Everyone, good afternoon. आज चाहिँ मैले दिउँसोबाट भिडियो सुरु गरेको छु। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। म चाहिँ तपाईँहरूकै साथी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै दिदी आइसकेँ फेरि पनि एउटा नयाँ भिडियो लिएर। है साथी हो, म चाहिँ अहिले बाई the way यहाँनिर हेर्नु नि आएको सुरु भयो यहाँबाट। अब हामी फिसिङ गर्नु आएको, अनि त्यही यसो टाइम पास होइन साथी हो, टाइम पास भनेर चाहिँ आएको छौँ मेरो बुढा र म। अनि यहाँ माछा मार्ने है त साथी हो। ल एकछिन हेर्दै रह। ल साथी हो, त्यहाँ चाहिँ अलिक नपरेको अवस्था, अनि त्यही भएर हामी यता हिँड्यौँ पर्छ कि भनेर। हेलो, बाजे बसिरहनु भएको रहेछ, अनि हामी जाँदैछौँ यता, हामी दुईजना चाहिँ है। अनि यहाँनिर बाटो जङ्गल यस्तो छ यहाँ चाहिँ, हेर्नुहोस्। हामी पनि निश्चल जस्तै हिँडेको जङ्गलमा। अब जङ्गली फुलहरू कस्तो मजाले फुलिरहेको छ हेर्नु न, कस्तो दामी देख्छ जङ्गली फुलहरू। कलर कलरको पो छ त फेरि नि, हेर्नु न, कलर कलरको फुलहरू छ यहाँनिर जतासुकै है। यस्तो बाटो चाहिँ तर अवरुद्ध यस्तो छ भने नि यसलाई चाहिँ नाघेर जानुपर्छ हामी यसरी जङ्गलको बाटो हिँड्दै। यो झार चाहिँ अलिक उयो हुन्छ भन्छ यसले चाहिँ, यो चाहिँ फुल जस्तो देखिन्छ होइन, अलिकति विषालु विषालु परेको स्किनको लागि चाहिँ भन्छन्, त्यही भएर टच नगरिकन हिँड्दैछु म चाहिँ। अब सेल्फी स्टिक चाहिँ बोक्नै बिर्सेछु फेरि यतिखेर चाहिँ, अनि हातैले पो समाएको छु, हल्लिँदै होला भिडियो पनि। सो साथीहरू, हामी जाँदैछौँ ल, हाम्रो स्पटमा पुगेको छैनौँ, पुगेपछि भेटौँला है त साथीहरू। ल साथीहरू, अब चाहिँ हामीले सधैँ माछा मार्ने ठाउँ चाहिँ यहीँनिर हो, अनि यहाँ आइपुग्यौँ हो। विशेष गरी हामी चाहिँ माछा चाहिँ मार्नु किन आएको भनेपछि हाम्रो तता आउँदै हुनुहुन्छ क्यानाडाबाट, अनि उहाँलाई चाहिँ माछा साह्रो मनपर्छ अरे, अनि किन त आखिरी छुट्टी पनि छ होइन भनेर बुढाको छुट्टी हुँदाखेरि चाहिँ हामी हिँडेको माछा मार्नु है त साथी। अनि म पनि आएको बल्छी बोक्नु सघाउनु। सो स्टार्ट भयो ल, अब हाम्रो सुरु भयो माछा मार्नु। ल पानी कति सङ्लो रहेछ है, ओ my God, यस्तो सङ्लो पानी अझै देखिन्छ क्या, माछा कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर हेर्न पाइन्छ क्या। उफ्रिँदैछ, माछाले खाएको पनि देख्ने रहेछ है यसमा त। ल हेटेरिका है। सो साथी हो, हामी आएको चाहिँ यहाँ 45 मिनटभन्दा पनि बढी भइसक्यो होइन। फिसिङ हन्टिङ भइरहेछ, हन्टिङ परे फिसिङ भइरहेछ होइन। अनि यो हेर्नु न, म चाहिँ यहाँ छु भने मेरो बुढा चाहिँ ऊ पर हुनुहुन्छ, दिल राई, मिस्टर दिल राई इज ऊ पर होइन। अनि यस्तै त हो त टाइम पास होइन। एउटा बल्छी अघि अड्किहाल्यो, अनि आनन्दले बसिरहेँ होइन। अनि त्यसपछि फेरि आएर लगाइदिनु भएको छ। अनि त्यहाँदेखि मलाई चाहिँ गडेउला छुनु कस्तो घिन लाग्छ क्या, अनि त्यही भएर अनि पर्खिबसेँ। अनि त्यहाँदेखि आएर लगाइदिनु भयो। अनि त्यसपछि फेरि हान्नु सुरु गरेको, परेकै छैन, खान्छ होइन, गडेउला त लिएर गइदिइहाल्छ। अनि माछालाई चारो लाउनु आएको, बाई the way भन्नुपर्दा चाहिँ है, माछालाई चारो लाउनु आएको जस्तै भएको छ साथी हो। हेर्नुहोस् घाम टन्टला पर्छ, धन्न म चाहिँ ह्याट बोकेर हिँड्छु जहिले पनि। सो मेरो ह्याट कस्तो छ हेर्नुहोस्। ओके, अब मेरो बुढाले कतिवटा माछा मार्नु भयो होला, एक दुईवटा त पुत्लुङ पुत्लुङ गरेको देख्दै थिएँ, हेर्छु ल। साथी हो, यस्तो ठाउँमा आउँदा माछा त परोस् कि नपरोस् होइन, तर यति रमाइलो लाग्छ कि खुसी लाग्छ। हेर्नुहोस् न, वातावरण पनि कति घाम लागेर घमाइलो भएको छ हो, अनि वातावरण पनि कति राम्रो भएको छ हेर्नुहोस् न। अनि त्यही भएर खुसी लाग्छ मलाई त है यहाँनिर आउनु। पानी कलकल बगिरहेको छ यताउता होइन, चराचुरुङ्गी कराइरहेछ आफ्नै स्वर तालमा है।
सो त्यो भएर मलाई चाहिँ एकदम रमाइलो लाग्छ है साथी यस्तो ठाउँमा। माछै पर्नुपर्छ भन्ने पनि छैन, मन भुलिन्छ होइन, शान्त फिल हुन्छ। त्यही भएर पनि म चाहिँ मेरो बुढाको पछि पछि लाग्ने गर्छु। जाउँ भन्नुहुन्छ, साथी पनि हुन्छ, ओके भनेर म पनि आउँछु। त्यही भएर सो यहाँ मेरो के भयो, डल्ला कुदेको कुदेको भयो, म तान्दैछु ल। सो साथी हो, माछा परे जस्तो छ हौ, सानो सानो भए पनि हेर्दै तपाईँहरूलाई पनि देखाउँछु ल म। माछा परे परे जस्तो छ, तर एकदमै सानो होला। ए भागो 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 साथी हो, भागो भागो, के गर्नु नि, भाग्यो। आएको अड्केको त रहेछ कि माछा, सानो नि अर्को बेड मात्रै भयो, भाग्यो। तान्दा तान्दै तान्दा तान्दै क्यामेरा पनि कति हल्लियो हो। सो ल है साथी हो, मेरो चाहिँ नि यहाँनिर के अरे बल्छीको यहाँको वर्म सबै लगिदियो क्या, बेट लगिदियो। अनि अब म चाहिँ यहाँ फेरि अब बेट लाउँदिनँ, मलाई घिन लाग्छ बेट लाउनु। म चाहिँ अब यहाँ ब्रेड लाउँदैछु, ब्रेडको बेड बनाएको ल। मैले चाहिँ यस्तो ब्रेडको खान्छ नि त माछाले। सो अब यहाँ म बनाउँदैछु, यो गोलो बनाएर लाउनुपर्छ यहाँनिर। मलाई मेरो बुढाले सिकाउनु भएको नि त फिसिङ गर्नु, म त आउँदैन थियो होइन, सिकाउनु भएको। अनिदेखि मैले जाने फिसिङ गर्नु। ल यस्तो डल्लो बनाएँ। यहाँ आउनु त। यहाँ चाहिँ माछा परेछ होइन, यहाँ म त तान्नु सकिनँ क्या, यसरी हेर्नु उत्तानो पऱ्यो, उयोले छोपेको छ, यो सिन्काले चाहिँ नि यो हाँगाले चाहिँ छोपेको छ कि, त्यही भएर उत्तानो परिरहेको छ यो हाँगाले छोपेर। माछा परेको छ कि मैले तान्नै यता ल्याउनै सकेन के। यहाँ हेर्नु है, माछा चाहिँ कता हो कता खै, ए कत्रो बढेछ माछा है, आधी केजीभन्दा ठुलो छ कि हौ। It's a big one, huge one. Okay okay, video गर्दा चाहिँ नभएको छ है माछाले त फेरि सपना देखाउँछ पो त यसले त। ओ ए हेर्नु कत्रो बडे माछा। My God, यतापट्टि आउनु त, यतापट्टि उज्यालो खान्छ। ए he got it. Yes, we got it, not you, me got it. ल वा माछा हेर्नु त कत्रो बडे। ल है साता ताता, तेरो इच्छा पुरा हुने भयो। लु आम्मामा, साता त खान्छु भन्दै थिएँ होइन, माछा त दामी पऱ्यो त। ल हाम्रो यो है मेहनतको फल, आफ्टर 45 मिनट आयो हाम्रो, नियरली 45 मिनट भयो। ओके ल माछा चाहिँ साह्रै छटपट्टि होइन, अब निकालिहाल्नुपर्छ।
सिधा बनाऊ भिडियो।
लु छिटो छिटो छिटो। यहाँबाट चाहिँ माछा पक्रेर धेरै लानु चाहिँ दिँदैन होइन, सो त्यही भएर हामीले अब त्यस्तो ठुल्ठुलो मात्रै पक्रिनुपर्छ नि त। अब दुईवटा पक्रियो भने त हुन्छ हौ नि, हँ भारी पुग्छ यत्रो यत्रो दुईवटा पक्रियो भने त। यत्रो बल्छीमा रहेछ अनि ठुलो बल्छीमा ठुलै पऱ्यो के नि। ल साथी हो, यो पानीमा यत्रो यत्रो माछा छ, देखिँदैन हो, अनि के गर्नु। Yeah, got it, the big one, yes. बाजेले या
You got it.
या बाजेले पनि समाउँदैछ, तर सानो सानो समाउँदैछ र फालिहाल्दैछ क्या। हामीले चाहिँ ठुलै पऱ्यो। वे ये हामीले माछा पार्यौँ, माछा पार्यौँ। ओके ल, मेहनत गरेर थापेको थिएँ नि त। ल है साथी हो, माछा मार्नु चाहिँ हेर्नु न, यहाँ ऊ माथि देख्दै हुनुहुन्छ नि दुईजना, उनीहरू पनि श्रीमान श्रीमती हो। यो माछा मार्नु आउनु भएको रहेछ। यहाँको मान्छेहरू चाहिँ यसरी माछा मार्नु हिँडिबस्छ होइन, समर लागेपछि चाहिँ घरमा बस्दैन उनीहरू पनि यस्तै।
हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म पो हुन्छ त उनीहरू त झन् साह्रो उनीहरूको टाइमै हुँदैन होइन। उनीहरू घरमा बस्नु भन्दाखेरि यता माछा मार्नु, कता हन्टिङहरू जानुहरू रमाउँछ होइन। समरमा गर्ने नै त्यस्तै रहेछ क्या। अब जाडो लागेपछि त भित्रबाट निक्लिनु पाउँदैन होइन, अनि एकदमै चिसो हुन्छ। अनि सो म पनि आज मेरो बुढासँग माछा मार्नु आएको है साथी हो। एउटा त पारिहाल्यो, देख्नुभयो नि अघि नै होइन। अब फेरि पनि अर्को पारिन्छ कि भन्ने आशमा चाहिँ हान्दैछौँ हामी माछा होइन। अब चाहिँ म एक सट हान्छु ल, हेर्नुहोस् है त। ए पर पुग्यो है ल। अब यहाँ चाहिँ खान्छ कि खाँदैन है त। ल हेर्दै रहनु होला ल। अब एक हात बेगा त हुँदैन, एक हातमा त फोन बोकेर यसरी हुँदैन होइन। सो किप अन वाचिङ है गाइस। ओ पर पुग्यो मेरो त रातो डल्ला। सो साथी हो, हामी चाहिँ अब सकेर नै हिँडेको है। अब हावापानी पनि पर्नु खोजेको जस्तो भयो, हुन्डरी चल्दैछ हो। अब हावा चलेको बेलामा जङ्गलमा धेरै बेर बस्नु पनि हुँदैन। हाम्रो भारी पुग्यो पुगेन, अब हामी तपाईँहरूलाई घरमा पुगेर देखाउँछु होइन। यहाँ चाहिँ नि साथी हो, निङ्ग्रो पनि टन्नै छ हो, तर टिप्नै डर लाग्छ। तर नि हुर्किसकेको छ निङ्ग्रो, टिप्नु हुँदैन। अब हामी चाहिँ घरतिर जाँदैछौँ साथी हो। अब हामी बाटो यस्तो छ, अनि हेर्नु फेरि धुम्मिहाल्यो एकैछिनमा। अघि खोलामा हुन्छ त टन्न घाम लागेको थियो, अहिले धुम्यो फेरि। अघि पनि यस्तै भयो होइन, गाडीबाट उत्रेर जङ्गल पसिसक्दा धुम्मिएको थियो, अहिले पनि त्यस्तै भयो, फेरि खोलाबाट हिँडिसक्दा धुम्मियो। यही खोला त हो, जताततै मान्छे मान्छे छ। ऊ पर पनि रहेछ एकजना मान्छे। सो साथी हो, अब आजको लागि चाहिँ हाम्रो फिसिङ चाहिँ यति नै भयो। अब हामी घरमा गएर भेट्छौँ है त, अनि बाटोमा पनि भेट्छौँ होला सायद। हाम्रो यहाँको बाटो यस्तो दामी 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 खालको छ यो बाटो। तपाईँहरूलाई बाटो पनि देखाउँछु ल म अलिकति। ल साथी हो, हेर्दै रहनु होला। जङ्गलमा चरा कराएको सुन्नुहोस्, चराको आवाज सुन्नुभयो नि, आवाज, चराको आवाज। ओहो, त्यहाँ पनि मान्छे छ। मान्छे त कता हो कता है। आज शुक्रबार। यहाँ यो चाहिँ पातले सिस्नु है साथी हो, यी पातले सिस्नु बाटो बाटै बाटै छ। अहिले चाहिँ धन्न टिपेको छैन रहेछ मान्छे, डराएर नटिपेको होला, नभए यो सबै टिपिसकेको हुन्थ्यो यताउति। पातले सिस्नुहरू बाटो बाटै छ। पातले सिस्नुले चाहिँ त्यति नपोल्दो रहेछ कि, बाटो बाटै छ। अर्को घडिया सिस्नुले चाहिँ लास्टै पोल्दो रहेछ क्या। ल, हाम्रो यात्रा अहिले जङ्गलमै छ। हामी त साथी हो पानामाको जङ्गल हिँडेको। आमामामामा, पानामाको जङ्गलमा त कस्तो हो, धन्न जङ्गली जनावर चाहिँ छैन रहेछ। हेर्नु त, यो पानामाको जङ्गलमा त यहाँ खोला पनि पो रहेछ त यहाँ छेउछाउमा त है। पानामाको जङ्गलमा फिसिङ गर्नु आएको मान्छे त्यसो भन्थ्यो अरे हो, उहिले उहिले क्या भनेको सुनेको। साथी हो, यो जङ्गलमा चाहिँ नि एउटा विषालु झार हुन्छ कि, यो खालको पत्ता भएको, यो खालको पत्ता भएको चाहिँ विषालु भन्छ होइन। यो तिनवटा पत्ता छ नि, यो हुनु त अरू पनि छ, तर यो अलिक डिफ्रेन्ट छ क्या। यो खालको पत्ता भएको चाहिँ एकदमै विषालु हुन्छ अरे। यसले चाहिँ मान्छेलाई घाउ भएर है डढेको जस्तो बनाउँछ। को कसको छालामा चाहिँ उयो हुँदो रहेछ हौ, स्किन सेन्सिटिभ हुनेलाई चाहिँ एकदमै जङ्गल आउँदाखेरि चाहिँ विषालु झारहरूदेखि चाहिँ जोगिनुपर्छ है त साथी हो। यहाँ त कति विषालु झारहरू हुन्छ, डढेको जस्तै पो हुन्छ त यो झारले छुयो भने त हात त पुरा पानी फोकाहरू जस्तो आएर है, कस्तो गाडा न गाडा घाउ बनाइदिँदो रहेछ हौ, कस्तो हुँदो रहेछ। यसको चोपले सायद होला छुयो भने। अस्ति नै हाम्रो साथीको त्यस्तो भएको थियो। बी केयरफुल है जङ्गल आउनुभयो भने चाहिँ। ल, जङ्गलबाट निस्किसक्यौँ। यहाँ हेर्नु बाटो यस्तो रहेछ, हिलो हिलो। ह्याट। ल गाडी त अहिले पनि जतिको तति छ। हाम्रो पछाडिको गाडी चाहिँ गएछ हो, अगाडि चाहिँ हाम्रो गाडी चाहिँ छँदैछ। ल रोडमा निक्ल्यौँ हामी साथी हो। यो रोडमा निक्लिसक्दा फेरि घाम लाग्छ, के हो अचम्महरू उदेको यहाँ। ए ल है साथी हो, हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, जङ्गलको बिचबाट। अनि त्यहाँ चाहिँ पप्पी फ्लावर कस्तो मजाले फुलिरहेछ, यो पप्पी फ्लावर हो। अब हामी सिधै जान्छौँ, अघि यताबाट आएको थियौँ भने हामी अब यताबाट सिधै जान्छौँ। घुमाउरो बाटो छ, होचो अग्लो छ, रोलर कोस्टर जस्तै भइरहेछ हामीलाई चाहिँ रोलर कोस्टर। ड्राइभर साहब हुनुहुन्छ यता, माछा मार्ने स्पट छ नि यहाँनिर पनि। ल साथी हो, हामी चाहिँ घर आइपुग्यौँ हो। अब घर आइपुगेपछि त अब माछा ल्याएको छौँ हामीले, कति ल्यायौँ तपाईँहरूलाई पनि देखाउनु पर्यो होइन। अनि त्यही भएर हामीलाई चाहिँ हल्का हल्का मार्गी लागेको जस्तो भइरहेको छ, त्यही भएर नाक चाहिँ अलिकति बद्दै होला मादल जस्तो। अब म माछा निकाल्छु है त साथी हो, यहाँ हेर्नुहोस् ल, पन्जा लगाइसकेँ होइन। अब पन्जा लगाएपछि त माछा कतिवटा छ होला गेस गर्नुहोस् तपाईँहरू। दुईवटा है, यो ठुलो फिस अघि पारेको दुईवटा होइन। त्यति मात्र होइन नि साथी हो, यहाँ पनि छ। One more, one more and one more. कतिवटा भयो? पाँचवटा भएछ साथी हो माछा त। वा, यहाँ हेर्नुहोस् त, यति माछा पऱ्यो। अब यसलाई चाहिँ हामीले साथी हो यी, अब म चाहिँ यो निकाल्छु ल दोरी। यति कस्तो अन्द्रियो हौ दोरी, अन्द्रियो।
ल गाइस,
यो चाहिँ माछा पगालाउने रहेछ हो दोरी।
माछाको माझेनी बहिनी चाहिँ यतै माझी दाइ। ल असला माछा हेर्नुहोस्, ब्राउन ट्राउट भन्छ यसलाई, ब्राउन ट्राउट होइन, ट्राउट।
माझिनी बहिनी ब्राउन ट्राउट हो यो,
अनि यो यस्तो यस्तो भएकोलाई चाहिँ होइन, यो रेनबो जस्तो हुन्छ नि, रेनबो भन्दो रहेछ यो रेनबो यो यस्तो ट्राउट एउटै खालको नहुँदो रहेछ नि, ट्राउटहरू लास्ट डिफ्रेन्ट डिफ्रेन्ट खालको हुँदो रहेछ होइन।
रेनबो। रेनबो यो होइन होला, यो भन्दा नि यो चाहिँ होला रेनबो। यहाँ हेर्नु त, बुट्टै बुट्टा हुँदो रहेछ नि हौ।
कस्तो मजाको हुँदो रहेछ नि, हामीले पानी माथिबाट हेर्दा कस्तो यो
यो अर्कै छ फेरि। सट्टै यो कलर देख्छ हौ पानीमा, माछै देखिँदैन के।
सबै ट्राउट टक्कै त्यो पानीसँग मिसेर बस्नु।
यसको फेरि अलिक डिफ्रेन्ट रहेछ कलर। यहाँ हेर्नु त, यी यहाँ यहाँ माथि हेर्नु नि, यहाँ पाटा पाटा छ होइन।
यो चाहिँ ब्राउन, ए मुनिको चाहिँ यो चाहिँ रेनबो होइन, डिफ्रेन्ट कलर।
अनि यस्तो छ है साथी हो। ल अब चाहिँ यसलाई हामीले के गर्नुपर्छ भने, ए यता अर्को खोलेको रहेछ ठिक्क।
हो त नि,
अलि धेरै नै नुन लगाएर चाहिँ
नुनले त फट्टै फेरि एकैछिन हुन्छ नि फेरि, थाहा छ माछा
होइन, यसलाई मोल्नुपर्छ अनि त्यसरी पखालिहाल्नुपर्छ ल। नुन लगाएर यस्तो लगाएर चिप्लिँदैन कि, नभए त चिप्लेर अनि फेरि यसको गन्ध पनि जान्छ है साथी हो, नुन लगाएर यसरी पखाल्दा चाहिँ ल।
हो।
अँ
ए
ल साथी हो, अब माछा पखालौँ। अब चट्टै लगाएर हो। म चाहिँ माछा बनाउँदा यस्तो गर्छु है, कैँचीले पखेटाहरू काट्छु होइन, सजिलो हुन्छ। अब यसलाई चाहिँ यहाँबाट काट्नु सजिलो हुन्छ। अहिले एकछिन यहाँ काट्दै गरौँ। यसको कानको जाली पनि झिक्नुपर्छ।
ल साथी हो, मासु काट्नु चाहिँ म मासु काट्ने मान्छे त्यहाँ खा खक खक गर्दै हुनुहुन्छ। काटीमा आएको यहाँ खोकेर पनि अत्याउँछन् मान्छेले। मासु काट्नु लगाएको माछा।
अन्डा रहेछ मम्मी यार।
अन्त अन्डा रहेछ, मैले फ्याल्दै सानो अघि। कस्तै दामी खालको छ। अँ त खै हेरौँ, यो ट्राउट माछा त साँच्चै नै स्यालमन जस्तै देखेँ त कलर।
अँ। कस्तो दामी।
यस्तो हुन्थ्यो र?
अँ, सालमन जस्तो देखेँ।
होइन, ट्राउट यस्तो कलरको हुन्थ्यो र?
हुन्छ नि।
हो, कस्तो छुट्टै कलर हो। टक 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 परेको पिस हेर्नु न, कस्तो दामीको भयो फिसको पिस।
यसमा चाहिँ It's good.
अरू चाहिँ यस्तो कलरको छ नि त यो, यस्तो कलरको छ। अनि यो चाहिँ यस्तो कलरको भनेपछि हेर्नु त, salmon, looks like a salmon.
ल।
अब चाहिँ म यसलाई मेरिनेट गर्छु है। ल साथी हो, अब चाहिँ यसमा लाउँदैछु म नुन है। ल साथी हो, अब म लाउँदैछु धुलो खुर्सानी, अलिकति धुलो खुर्सानी, त्यसपछि अलिकति जिरा धनियाँको धुलो, अनि लाउँदैछु हल्दी है। अब यति लगाएर चाहिँ म यसलाई मेरिनेट गर्छु। कस्तो दामी देखियो हेर्नुहोस् त। हो, अच्छा। मेन भनेको माछालाई मसला भनेको तोरीको ढुटो हो है, रेडी गर्दै गरेको है साथी हो। अनि त्यसपछि अब मसँग छ यहाँ जिरा धनियाँको ढुट्टो, यो चाहिँ मैले घरमै बनाएको, मैले नै यसमै पिसेर बनाएको। अलिक ग्रेभी ग्रेभी बनाउने हो नि त, त्यही भएर यति लगाइदिएँ है। यहाँ देख्न सक्नुहुन्छ अदुवा लसुनको पेस्ट मैले चाहिँ यसरी बनाएर राखेको छु। एक छाकमा एउटा निकालेर खाने भनेर चाहिँ एकदमै सजिलो हुन्छ साथी हो, यसरी राख्नुभयो भने होइन। म चाहिँ यसरी राख्छु। माछामा लाउने हो, अलिक धेरै नै लाउनु पऱ्यो, चारवटा लगाइदिनु पऱ्यो होइन। साथी हो, बस्दा बस्दै नानी पनि आइपुग्यो। खाना बनाउँदा बनाउँदै बस ड्राइभर त्यही हो, बस यही हो। ल साथी हो, बाहिर चाहिँ मेरो गार्डन यस्तो छ, हेर्नुहोस् है त। यस्तो छ मेरो गार्डन। मेरो फुल फुलिसक्यो यहाँनिर, हेर्नुहोस् कस्तो राम्रो छ। ओपन गरेको त। अनि यो लाली गुराँस पनि फुलेको छ मेरो, हेर्नुहोस् है। सो म चाहिँ सब्जी पकाउँदैछु। अब कराई अब यो यहाँ राखेर जाने होइन, पापाभित्र हुनुहुन्छ है। अनि यहाँनिर तेल उम्लिसकेको। आइ, के बोल्दैछु म, के बोल्या मैले, के बोल्या? तेल तातिसकेको छ साथी हो। अब यस्तो बेला जिस्किनु हुँदैन, ठट्टा गर्नु हुँदैन है। बी केयरफुल भएर चाहिँ पकाउनु पर्छ ल साथी हो। तेल तातियो, अब चाहिँ म माछा च्वाइँ। ल साथी हो, जब चाहिँ यहाँनिर लाउने बेला भयो अनि कल आयो हो। सो मैले चाहिँ हेर्नुहोस् है, माछा फ्राई गर्न सुरु गरेँ। म चाहिँ किटको कराईमा गरेको छु है, किनभने किटको कराईमा फ्राई गरेको माछा चाहिँ आच्छा हुन्छ, आच्छा, कस्तो मजाले पाक्छ होइन भित्र पनि। अनि त्यो जुसी जस्तो कस्तो मिठो हुन्छ भनौँ न। सो त्यही भएर मैले चाहिँ त्यो कराईमा फ्राई गरेको। फ्राई गरेर चाहिँ ग्रेभी बनाइदिने अरे, खाने मान्छेको डिमान्ड अनुसारले बनाइदिँदैछु है त साथीहरू। ल यहाँ यति भइसकेको छ, एक घान हो यो चाहिँ फ्राई गरेको। हेर्नुहोस् कस्तो दामी देखेछ, खाउँ खाउँ लागेको छ कि छैन भन्नुहोस् त साथी हो। वा है माछा हेर्नुहोस् त, वा कस्तो खाउँ खाउँ लागेको देखेको छ है। यो माछा चाहिँ अरू माछा जस्तो क्याटफिसहरू जस्तो उफ्रिँदैन ल, I mean उफ्रिँदैन होइन, के अरे उछिटिँदैन भनेको है, उछिटिँदैन। अनि मजाले फ्राई हुन्छ होइन, यताउता भित्ताउदी पनि लाग्ने चान्स थोरै हुन्छ यसको चाहिँ। सो पाक्दैछ। यसलाई फेरि मैले त्यहाँ चलाइरहेको देख्नुभयो होला, धेरै धेरै बेर चलाउनु हुँदैन यसलाई, धेरै प्रेस गरेर पनि चलाउनु हुँदैन, एकदम हल्का गरेर है। माछा चाहिँ पकाउँदाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। मजाले तेल तातेपछि मात्रै लाउनुपर्छ। अलिअलि तातै लगायो भने चाहिँ टाँसिन्छ है त साथी हो। प्लस यो टिनको कराईमा चाहिँ टाँसिँदैन हतपतै, अनि त्यही भएर मैले चाहिँ टिनको कराईमा पकाएको, फ्राई गरेको। अब म चाहिँ यो टमाटर पनि काट्दैछु ल। यता मासु फ्राई भइरहेको छ माछा, अनि त्यसपछि यता टमाटर रेडी गर्दै गर्छु। टमाटर पनि हामीलाई अलिक धेरै नै चाहिन्छ माछामा चाहिँ, ग्रेभी ग्रेभी बनाउने हो नि त। अनि अरू लाउनु भन्दाखेरि, अरू मसलाको भन्दा टमाटरको ग्रेभी एकदमै दामी हुन्छ क्या। अनि हामीले नट्सहरू पनि सानो सानो कुटेर लाउँदाखेरि हुन्छ है यतिखेर ग्रेभी बनाउनु लागि चाहिँ, होइन। अनि कसैलाई चाहिँ नट्सले एलर्जी हुन्छ भने चाहिँ नलाउनु होला, होइन। प्याज पनि काटिहालौँ है त साथी हो। प्याज पनि चाहियो हामीलाई। यस्तो हुन्छ कि बोक्रै उक्किँदैन क्या प्याजको नि, अनि आँखा पोल्छ त्यस्तै हो। गाह्रो छ गृहिणीलाई। अन्तखेरि मेरो चाहिँ अलरेडी यहाँ छ नि त प्याज, सो त्यही भएर यति भए त पुग्छ पनि होला हौ। ल साथी हो, फेरि अर्को घानी लगाउँ माछा। त्यति नै छ। ल साथी हो, माछाको क्वान्टिटी त यति मात्रै भयो होइन, फ्राई गरेको। अब खाँदा ओर्दा के गर्दा यति मात्रै भयो, नपुग्ने भयो कि। अनि त्यही भएर अब फेरि यहाँ फ्रोजनमा थियो यो माछा। मलाई चाहिँ यो माछा चाहिँ भाइले अस्ति नै ल्याइदिएको थियो होइन, त्यो माछा चाहिँ निकालेर यो चाहिँ मसिनो भुरा माछा है, अनि यसलाई चाहिँ फ्राई गर्नु लागिरहेको छ फेरि पनि। ल साथी हो, के गर्नु अब पुग्दैन होइन, अब सबैलाई खुवाउनै लाग्छ। अनि त्यही भएर अब यो त अच्छा भएको छ नि, हेर्नु न कस्तो दामी भएको छ। सो मरमसलाहरू सबै रेडी छ। अब जस्ट अब यसलाई फेरि फ्राई गर्छु होइन, अनि यसलाई म हल्का ग्रेभी बनाउँछु। यो चाहिँ फ्राई मात्रै खाने हो, सो यसलाई बिस्तारै फ्राई गर्छु म। सो हेर्दै रहनु होला साथी हो। ल साथी हो, अब चाहिँ ढिला नगरी सुरु गरौँ ल सब्जी पकाउनु, यस्तो लेट भइसक्यो हो। यहाँ मसिनो खालको माछा फेरि फ्राई भइ नै रहेको छ होइन, यो चाहिँ एकदम कालो देखिएको छ हौ। मैले अरू अरू मसला लगाएको कालो भयो। अब यहाँ चाहिँ म पहिले नै लगाइदिन्छु प्याज है, प्याज लगाउँ। माछामा ग्रेभी ग्रेभी बनाउने हो, त्यही भएर प्याज चाहिँ अलिक धेरै नै लगाउनुपर्छ हो। माछा माछा चलाएको केही हुँदैन होइन। उसिटेर मुखै पस्यो यो माछाको आधा तेल त, बोल्दा बोल्दा हेर्नु त। सो यसमा म खुर्सानी चाहिँ लगाइनँ, अब म मसला लाउँछु। मसलाको लागि चाहिँ मैले यत्तिको बनाइसकेको छु ल, पानी लगाएर यसलाई भिजाएर यस्तो बनाइसकेको छु। अब यो चाहिँ मसला यसमा जान्छ है त साथी। चलाइदिउँ। ल साथी, यतिको सुक्खा भइसक्यो हो। अब यसमा चाहिँ म लाउँदैछु हल्दी पाउडर। हल्दी पाउडर लगाएर यसो चलाउँ। खुर्सानीको ढुट्टो अलिकति। अनि अब हामी यसमा एड गर्छौँ टमेटो है, टमेटो, टमेटो। अब यो टमेटो पाक्नु, नुन त माछामा पनि छ, सो अलिक थोरै तेल हालिदिएँ। यसलाई चलाइदिउँ फेरि पनि। यो टमाटर पाकेपछि चाहिँ हल्का ग्रेभी बनाएर माछा छ्याप्पै हालिदिनुपर्छ, यम हुन्छ ल साथी हो। अलिकति एड गरौँ पानी, अनि यसलाई उम्लिनु दिनुपर्छ थोरै ल, धेरै पनि लाउनु हुँदैन। आहा, कस्तो दामी कलर देखेँ है। अब यसलाई छोपिदिउँ, ट्याक्कै ढाकिदिउँ ल एकछिन। अब साथी हो, माछालाई नभई नहुने भनेको यो धनियाँ। यो धनियाँ चाहिँ मेरो आफ्नै बारीको ल। सो कस्तो मिठो बास्ना आउँछ आफ्नो बारीको चाहिँ के भएको हो नि। अनि सो अब म यसलाई चाहिँ काटेर मसिनो बनाउँछु ल साथी हो। ल साथी हो, अब यो ग्रेभी पनि उम्ल्यो। अब यसमा लगाइदिउँ यो माछा, अघिको फ्रेस फ्रेस माछा हो यो चाहिँ। सो यसलाई लगाइदिउँ होइन। अब चलाउनु त फेरि कहाँ छोडिहाल्दो रहेछ हौ। यसलाई यतिले चलाइदिउँ। अनि यसलाई ठक्क अलिकति सुप चाहिँ सुक्नुपर्ने हुन्छ। यसमा ठक्कै सोचिन्छ होइन। अनि त्यसपछि चाहिँ यसको भित्रभित्र पनि पस्छ नि त सुप, अनि चाहिँ मिठो हुन्छ। मैले अलिकति चाहिँ फ्राई नै राखेको छु, अलिकति चाहिँ यो चाहिँ ग्रेभी बनाएर खाने हो। ल पाएको त अनि माछा हेर्नुहोस् त कस्तो दामी देखियो है। तपाईँहरू नि यसरी नै बनाएर खानुहोस् है साथी हो। अब चाहिँ यो सब्जीलाई एकछिन ढाकिदिनुपर्छ साथी हो, यसो गरिदिनुपर्छ। र ठुलो कन्टेनर छ नि त, अब म यो सानोमा खनाएर राख्छु। ल साथी हेर्नुहोस् न कस्तो दामी देखियो मासु। खानु त फ्रेस भनेको फ्रेसै हुन्छ नि यो ठाउँ। सो अब चाहिँ यहाँ अघिको धनियाँ लगाइदिउँ ल साथी हो। अघिको धनियाँ हेर्नुहोस् त, सर लगाएर चाहिँ सरी बनाएर राखिदिउँ। यसको मिठो बास्ना यति हरर आउँछ कि बास्ना, ओ my God, भन्न सकिन्न है। यो चाहिँ सट्टै छोपेर राखिदिउँ। यस,
1 hour later.
खानेलाई नै क्रिस्पी कि क्रिस्पी भनेपछि अनि के गर्नु त, म त अनि ततायो होला भनेर त तातेकै रहेछ माछा पनि। टेरिका फनी भयो त अनि आजको माछा खुवाइ त अनि हौ। अब चाहिँ तात्यो है लु साँच्ची, अब चाहिँ तातो बाफ आयो। हेत्तेरिका, भेनाजुलाई सालीले जिस्काएको जस्तै भएछ नि भेनाजु। भेनाजु फेरि क्रिस्पी भयो भन्नुहुन्छ अनि।
ठिकैको तताएको होला भनेर।
आयो ठिकैको तताएको होला भनेर चाहिँ। आयो अब चाहिँ खानुहोस् त, अब चाहिँ तात्यो। भवेशले नि त, भवेशले त अनि क्रिस्पी भनेर।
क्रिस्पी थियो नि त, अलिअलि चिसो भयो भने क्रिस्पी नै थियो।
ओके, अहिले चाहिँ अलिक उयो भयो होला त, लुलो भयो होला कि।
हुन्छ भन्दा
तातेको तातो चाहिँ खाना।
होइन हुन्छ म भन्नु।
काउ काउ।
यो माछा बुझ्न त होइन नि।
यो नि ट्राउट होइन, अनि हामीले ल्याएको चाहिँ ट्राउट हो सबै होइन।
ए छ।
अनि यसमा चाहिँ धेरै जस्तो ट्राउट छ, अनि अरू चाहिँ बुदुनाहरू जस्तो छ। हजुर रामले यो चाहिँ उता पेन्सिल्भेनियाबाट ल्याएको
ए जाल हालेर मारेको कि बल्छी हो?
सायद त्यस्तै होला।
जाल।
नेट लुकी छिपी। ल खानुहोस् ल अब।
त्यहाँ त खोला पनि छ भनेर खोला देख्यो नि त्यहाँ।
हजुर कहाँ?
राम्रो
रामहरूकोतिर छ त, यता सुन्दरताहरूको घर जाने बाटोतिर छ।
खोला हो।
त्यता पनि रहेछ, यताबाट हामी उनीहरूको घर जाने बाटोपट्टि पनि छ, खोला छ रहेछ है थुप्रो ठाउँमा। तपाईँहरू अस्ति नै उता जाँदाखेरि माछा मार्नु गएको त कहाँ पो हो?
के खाने
पेन्सिल्भेनियामा माछा मार्नु गएको कहाँ पो हो?
खोलामा
होइन कतापट्टिको चाहिँ?
कता खोलामा दुई तिन खेप गयो, कतापट्टि हो?
अँ हो नि त।
यताबाट जाने हाइवेको छेउमा छ नि त्यो के अरे 95 X क्या हो त्यता ठुलो खोला छ त्यहाँ मजा।
अँ ए ल है साथी हो, हाम्रो पाहुना चाहिँ भर्खर आइपुग्नु भयो। अहिले समय यति भएको छ 12 बजी आइपुग्नु भयो सबैजना है। यहाँनिर आइपुग्नु भयो हाम्रो पापा भेनाजु। अनि यहाँनिर हाम्रो अघिको फिस चाहिँ यस्तो भइसक्यो है, लोकल फिस।
फेस किन्ने बेला भएको उसको लागि नि
ए हामी खाना खानु आँटेको।
कस्तो खालको सर्भिस
ल ल,
ए हो, ए ल।
नानी फिस हालिदिउँ एउटा।
you want fish? No no no.
सानो खालको नि याद छ माछा है।
सानो मोबाइल छ आइफोन
ल भेनाजु, लोकल माछा खानुहोस् अब।
खाइन्छ।
त्यो
ऊ पड्क्यो के पड्क्यो?
नानीलाई सानो ल।
ल है, भेनाजुलाई पनि स्वागत छ मेरो भिडियोमा पनि, यहाँ रजिस्टरमा पनि। युएसमा स्वागत, क्यानाडाको हो नि त, त्यही भएर माछा खान आइपुग्नु भयो होइन।
माछा, खोलाको नयाँ माछा,
जाँदैछ।
यसपालिको 2026को माछा खान आइपुग्नु भयो।
2026को माछा
खाएर भन्नुहोस् कस्तो छ माछा चाहिँ।
एकदम दामी
हामीले चाहिँ खायौँ अघि नै होइन। हामीले खाँदा चाहिँ हतार हतार खाएर भिडियो पनि गरेन हामीले,
दामी छ। ए
हतार हतार खाइयो हो। फेरि वान बाई वान भयो नि त खाने पनि।
जल्दा
आमाले खानुभयो, त्यसपछि मैले नानी हेर्दै खाएँ, अनि फेरि जयले खानुभयो। त्यो हुँदाखेरि सो जलढका खोलाको है।
जल्दाको खोलाकै याद आयो।
ल ल लिनुहोस्।
जल्दा
खुर्सानी चाहिँ मैले केहीमा लगाएको छुइनँ एक्सेप्ट अचार होइन।
नुन पनि कम होला हो दाजु, नुन पनि लाउनुहोस् है।
अनि नुन यही छ बट्टा।
ए लु ल, ठिकै छ।
खुर्सानी चाहिँ चाहियो भने भन्नु ल मलाई। र मैले यहाँ ठोक्रे पनि बनाएको थिएँ, साँधेको थिएँ। यहाँ छ ठोक्रे चाहिँ, यमी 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 ठोक्रे। मेरो हेल्पर हुनुहुन्छ यहाँनिर,
एसिस्टेन्ट।
एसिस्टेन्ट, कुकको एसिस्टेन्ट हुनुहुन्छ होइन।
नबसाएको भए पनि ठिकै।
यसलाई चाहिँ एयर टाइटमा राख्नुपर्छ, नभए फेरि उयो हुन्छ। भात त पाक्यो। अब हाम्रो तताको पालो खाने है।
केही खाँदैन छ।
अह, म हामीले अघि खाएको, अब नखाने। माछा कस्तो रहेछ भवेश?
मिठो छ।
टेस्ट गर्यो भेनाजु?
टेस्ट गरेँ त।
हजुर,
फ्रेस।
कस्तो रहेछ?
त्यसो
दामी रहेछ।
दामी।
खतरा दामी।
नानी निदाएछ, ऊ लड्छ।
यो एउटै हो, यो एउटै होइन।
हजुर, यो र यो
यो
होइन होइन, डिफ्रेन्ट हो। यिनीहरू त अहिलेकै हो। मैले यो लामो लामो चाहिँ हो उता।
ए त्यो त यो लामो र यो एउटै हो होइन?
होइन होइन होइन
खाने लामो
होइन, तताउँछु म।
एउटा
सक्यो तताएको?
लामो त छैन।
तताएको थिएँ मैले होइन अघि, कि तताइनँ? ए तताएन। ल म तताइदिन्छु ल।
एउटा मात्र पानी
हस्, माछा ओभनमा लगाएर खोजेको खोजेकै खोजेको खोजेको यस्तो दिमाग भएपछि अनि मैले के गरी खाने हो?
नयाँ माछा
खुरुम खुरुम भएछ र यो
क्रिस्पी भएको
क्रिस्पी भएछ, क्रिस्पी।
बुदुर माछा जस्तो।
यो चाहिँ तितो छैन अलिक, त्यो चाहिँ अलिक तितो तितो भयो। तर तितो तितो खानेलाई चाहिँ तितो तितो नै मिठो हुन्छ।
अलिकति रहेछ।
हामीलाई चाहिँ तितो तितोसँग झोल खानु के दामी लाग्छ नि त, त्यही भएर। सो माछा यहाँ
क्रन्ची।
फ्रिजमा हालेर
आधी निदाएको छ हौ, त्यो लड्छ। खानेलाई नै क्रिस्पी कि क्रिस्पी भनेपछि अनि के गर्नु त, म त अनि ततायो होला भनेर त तातेकै रहेछ माछा पनि। टेरिका फनी भयो त अनि आजको माछा खुवाइ त अनि हौ। अब चाहिँ तात्यो है लु साँच्ची, अब चाहिँ तातो बाफ आयो। हेत्तेरिका, भेनाजुलाई सालीले जिस्काएको जस्तै भएछ नि भेनाजु। भेनाजु फेरि क्रिस्पी भयो भन्नुहुन्छ अनि।
ठिकैको तताएको होला।
आयो ठिकैको तताएको होला भनेर चाहिँ। आयो अब चाहिँ खानुहोस् त, अब चाहिँ तात्यो। भवेशले नि त, भवेशले त अनि क्रिस्पी भनेर।
क्रिस्पी थियो नि त, अलिअलि चिसो भयो भने क्रिस्पी नै थियो।
ओके, अहिले चाहिँ अलिक उयो भयो होला त, लुलो भयो होला क्या।
होइन त भन्दा
तातेको तातो चाहिँ खाना।
होइन, हुन्छ म भन्नु।
काउ काउ।
यो माछा बुदुना त होइन नि?
यो नि ट्राउट होइन, अनि हामीले ल्याएको चाहिँ ट्राउट हो सबै होइन।
ए त
अनि यसमा चाहिँ धेरै जस्तो ट्राउट छ, अनि अरू चाहिँ बुदुनाहरू जस्तो छ। हजुर रामले यो चाहिँ उता पेन्सिल्भेनियाबाट ल्याएको
ए जाल हालेर मारेको कि बल्छी हो?
सायद त्यस्तै होला।
नेट लुकी छिपी। ल खानुहोस् ल अब।
त्यहाँ त खोला कहाँ छ भनेर खोला देख्यो नि त्यहाँ।
हजुर कहाँ?
रामहरूको
रामहरूकोतिर छ त, यता सुन्दरताहरूको घर जाने बाटोतिर छ।
खोला खोला हो।
त्यता पनि रहेछ, यताबाट हामी उनीहरूको घर जाने बाटोपट्टि पनि छ, खोला छ रहेछ है थुप्रो ठाउँमा।
यताबाट जाने हाइवेको छेउमा छ नि त्यो के अरे 95 H क्या हो त्यता ठुलो खोला छ त्यहाँ मजाको।
अँ ए